र मेरो भाइ रेभरेन्ड सङ्गमज्यू लगायत तपाईँ कलेजका सम्पूर्ण फ्याकल्टी मेम्बर्सहरूलाई, स्टाफ मेम्बरहरूलाई धन्यवाद दिन चाहेँ। र तेस्रो कुरो, विद्यार्थीहरू जो आज दीक्षित भएर जाँदै हुनुहुन्छ, आजको दिनबाट तपाईँहरूले एउटा कोठाभित्र बसेर गर्ने काम पुरा गर्नुभयो, अब कोठा बाहिर गएर गर्ने काम सुरुवात गर्दै हुनुहुन्छ। यो काम चाहिँ कोठाभित्र बसेर किताब पढेको जस्तो कहिल्यै हुँदैन। यो गर्ने ठक्कर लाग्ने, पसिना बगाउनु पर्ने, भोक सहनु पर्ने, तिर्खा सहनु पर्ने दिनहरू चाहिँ बाँकी नै छ तपाईँहरूले। तर परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। नेपालमा मण्डलीहरू चौडाइमा बढ्दैछ, सङ्ख्या बढ्दैछ र यो क्रमलाई चौडाइमा बढ्दै गरेको परिवेशलाई दिगो र सस्टेनेबल राख्नका लागि चाहिँ गहिराइमा जान आवश्यक छ। त्यो काम चाहिँ यो एभान्जेलिकल क्रिस्चियन कलेजले पुरा गर्दै हुनुहुन्छ। अनि हामी नेपालमा रहेको बढ्दै गएको मण्डलीको निम्ति यो कलेज वरदान सिद्ध भएको छ। आगामी दिनहरूमा परमेश्वरले तपाईँहरूलाई अझ धेरै आशिष दिनुभएको होस्। यस्तो सशक्त नौजवानहरू भाइ बहिनीहरूलाई उत्पादन गर्ने, दीक्षान्त गर्ने, के अरे, प्रशिक्षित गराउने मौका धेरै पाएको होस् भन्ने हामी शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छौँ। त भाइ बहिनीहरूलाई देख्दाखेरि चाहिँ आज म झन्डै झन्डै 70 वर्ष लाग्दै गरेको मान्छे हुँ र मेरो जीवनमा आज अर्को 70 वर्ष थपिएको अनुभूति भएको छ। किनकि यो निकै ठुलो कुरा हो। किनकि तपाईँको यो मौका, तपाईँको यो एचिभमेन्टले नेपालको भावी मण्डली, वर्तमान मण्डलीमा ठुलो योगदान पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त छु। प्रभुले तपाईँहरू सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। म र मेरो मण्डली परिवारको तर्फबाट तपाईँहरूलाई र कलेज परिवारलाई पनि एकदम मुरी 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 धन्यवाद दिन चाहँदै म यहाँबाट बिदा हुन चाहेँ। जय मसीह।